दसैँ तिहार गइसक्यो, झल्को लगाइसक्यो। यो चाहिँ बोकाको मासु, यो चाहिँ भालेको मासु। अब मेरो पैसा, ए मेरो पैसा साँच्चै हो।
पैसा
दुईटा खुट्टामा
पैसा।
Happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. मेरो प्यारा प्यारा मेरो फ्यामिलीहरू, मेरो युट्युबर फ्यामिली, मेरो टिकटक फ्यामिली, यो चाहिँ क्लिप चाहिँ जहाँ जहाँ हेर्दै हुनुहुन्छ, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा, अनि सबैजनालाई ह्याप्पी दसैँ है त। अनि चाहिँ नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु भन्नै पऱ्यो। अब जति अब पीडा व्यथा भए पनि आएर चाहिँ हामी नेपालीको महान चाड, हिन्दूहरूको महान चाड, महान पर्व होइन, अनि विजयदशमीको आजको दिनमा छौँ। आज चाहिँ विजयदशमी टिका लाउने दिन हो। अनि त्यही भएर जति पीडा भए पनि हाँस्नु त पऱ्यो है, एकदमै खुसी हुनु त पऱ्यो। अनि चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पानी फेरि हिजो रातिबाट एकदम ठुलो आइरहेको कि अहिले मात्रै बिदो भएको, पानी आएर बिजोग थियो है। हेर्नु न भए पनि यस्तो भयो, पानी बिहान नै आएको थियो कि, अनि अहिले चाहिँ बिदो भयो। अब चाहिँ टिकोको समय चाहिँ लगभग चाहिँ हाम्रो 11:53 जाने बेलामा चाहिँ टिकाको समय छ। अनि चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ 10:30 हुन लाग्यो होला। अनि त्यो कारणले हो टाइटै ठुस पारेर। अनि चाहिँ आज चाहिँ अब खरबरतिर कतै जान पाइएन, त्यही भएर हिजै पुराको भारी हो यो। आदि बाबाले हालिदिइसक्नु भएछ। हिजो धेरै 3 भारी काटेको, हिजो 3 भारी काटेको एक्लैले, आमाले एक भारी काट्नु, 4 भारी बाबा पूजा गर्न जानुभएको थियो। आज चाहिँ अब कहाँ टिका लगाएर उता जाने कुरो त भएन, त्यही भएर आज पुगे पुग्छ, नपुगे नपुग्छ। आज घाँस काट्नेवाला छैन म, आज काट्दैन, आज इन्जोय। अब भ्लग एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, टिकटक यताउति यहाँ म त बिजी हुन्छु त आज लास्टै। त्यही भएर चाहिँ हिजो 3 बारी काटेको, हात दुखेर लास्टै भयो। अनि त्यस पछाडि चाहिँ दसैँ त छ के आयो त एकदमसँगले। अनि चट्ट बारेमा अनि यता के छ त माहौल हाम्रोमा फेरि राम्रो तयारी भइरहेको छ होइन दसैँको। अनि त्यस पछाडि आमा यता, आमा ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ, happy Dashain आमा।
Happy Dashain, happy Dashain.
यस्तो आमा फेरि बिरामी हुनु त खुट्टा यस्तो भयो कि दसैँको दिन आमाको खुट्टै फ्र्याक्चर गराउनु भयो कि। ए त्यो चप्पल लाएर हो, त्यो चप्पलले चाहिँ कोतार अनि निस भान्जी ह्याप्पी दसैँ, Happy Dashain भान्जी।
Happy Dashain. Happy Dashain.
ल बाबा ह्याप्पी दसैँ,
ल चैते दसैँ नै पर्खी दसैँ।
ह्याप्पी दसैँ भनेको क्या,
हत्ते दसैँ।
हत्ते दसैँ भन्ने बाबाले, हत्ते दसैँ अरे भान्जी, हत्ते दसैँ बाबाको तिम्रो के दसैँ हो? अनि भान्जीको नयाँ कपडा यिनै हुन् त, यिनै हुन्।
हिजो बियर खान स्याहार क्या हिजो सुनिस्
यो चप्पल त भएन भान्जी, यो चाहिँ भान्जीको चप्पल हुँदै भएन भान्जी, के हो
धोइ भनेको क्या धोइ
त्यो साबुनलाई घोटा त दसैँको बेला थर्काउनु नपर्छ। अनि आमा के कस्तो देख्यो दसैँ आज?
धेरै राम्रो।
अब जापानका अब दाइ दिदीहरू कोही आएनन्, आउनु भएन। अनि हामीले
जापानमा कौडी छैन।
चाहिँ यही भिडियोबाट चाहिँ सम्झिन चाहन्छौँ हाम्रो चाहिँ दाइ दिदी अनि भाउजूहरू, अनि त्यस पछाडि चाहिँ अनि भान्जा भान्जी छोराछोरी सबैजनालाई सम्झिन चाहन्छौँ। अनि बाबाले फेरि यहाँ तयारी, बाबाको तयारी हुँदै यहाँ दारी सारी फाल्ने स्त्री बाबाले चाहिँ पुरा लुकिङ ग्लास हेर्दाखेरि यस्तो गर्दै हुनुहुन्छ बाबाले।
टिका लगाइदिनु पऱ्यो नि।
अनि फेरि यहाँ बाबाले दारी सारी फाल्न लाउनु हो। अनि त्यस पछाडि चाहिँ भान्जीको फाइनल कपडा यिनै हुन्। ल आमाको भएन, आमाको त आमाले यिनै लाउँछु भन्नु यस्तो हुन्न, आमाले साडी लाउनु भने मान्नुहुन्न यस्तो। त्यस पछाडि चाहिँ अर्को त्यो त धोती होइन र।
अहिले राम्रो छैन नि, त्यही त जाउने।
अनि आउनु आमा अरू ठिक छ क्या त्यसो होइन।
सायदलाई क्या।
अनि चाहिँ यहाँ बाख्रा बाठालाई नि आज त्यस्तै छ अलिअलि। ल आज जुगाड गराएको थिएँ मैले, बुझ्यौ नि, आज जुगाड भइरहेको नि भैँसीलाई नि यताउति अब टाकटुक पारेर आउनु त। अनि त्यस पछाडि चाहिँ अर्को कुरो के भनौँ भन्दा चाहिँ आज चाहिँ बिहानै चाहिँ 5 बजी उठेर अनि 5 बजी उठेर आज त दसैँ हो, त्यही भएर चाहिँ अब ढिलासम्म सुत्न त भएन, उठ्न त पछि छिटै उठ्ने, तर आज चाहिँ विशेष आज 5 बजी उठेर आज चाहिँ के के पाकेको छ त सब देखाउन चाहन्छु होइन। के आइन् त नि यिनले फेरि टिक्न लागि खाना उन्न के
भित्र
चप्पल घोटेर राम्रो गर भन्यो।
त्यो हटिया लाउने त्यही हुन्न त अनि बज्ने
पख्नु न अहिले कुरा गरौँ ल कि। अनि त्यस पछाडि चाहिँ अर्को कुरा के भन्दाखेरि चाहिँ अनि बिहानै उठेर चाहिँ आज चाहिँ के के पाकेको छ त भन्ने कुरा म सबै देखाउन चाहन्छु। हात हेर्नु कस्तो भयो भने घाँसदेखि ल्याएर बिहानकोदेखि ल्याएर भित्र ऐनामा पकाएको छ, कति ग्यासमा पकाएको छ, के पकाएको छ, यस्ता भयो हात यस्तो होइन त। यहाँ पुरै चक्कुको डाम यस्तो यस्तो कता देख्न थियो, यस्तो छ कि फेरि हेर्न हाम्रो छोराको हात कस्तो भयो। अनि खुट्टाको अवस्था नि यस्तो छ, म मात्रै हो केही च्याट्टै केही नपरेको। अनि चाहिँ हाम्रो दाई र भाउजू चाहिँ बजारबाट आउने क्रम जारी छ। अब टिको लाउनु भइसक्यो, आउन्न नि यस्तो हो कि फेरि तालमा फेरि आउँछन्, फेरि जान आतुरी हुन्छ, फेरि यस्तो हर नि फेरि आएर नि कहाँ सुखाएर। ठ्याक्क अहिले चाहिँ 10:30 भएको छ। के के पाकेको छ आज म देखाउँछु। त्यो सबै पकाएको चाहिँ मैले हो, आमाले चाहिँ पकाउनुहुन्न। मेरो भ्लगहरू डेली हेर्ने जानलाई चाहिँ सबैलाई थाहा छ, मैले पकाउँछु कि आमाले पकाउनुहुन्छ भन्ने सबैलाई थाहा। आमाले फेरि नङ काट्न लाउनु, छोराले नङ काट्नु भ्याएन कि त खुट्टा नङ ए खुट्टा धुन तक भ्याइन्न कि, यस्तो घरमा बसेपछि गाह्रो काम गर्नु पऱ्यो। अब देखाउँछु हाम्रो परिकारहरू। आज दसैँ हो, दसैँ विशेष चाहिँ के छ त? आमा त आउनु भएन किचन, अघि नै आउनुभएको थियो। आमा हेर्नु त यस्तो फाइनल लुक्स यस्तो छ किचन। पहिले यहाँ टाढाबाट देखाऊँ है फाइनल लुक्स, अलि यता आउनु। पहिले टाढाबाट देखाऊँ यहाँ चाहिँ के छ। हाम्रो किचन चाहिँ अलिक साँघुरै छ, त्यही भएर चाहिँ यहाँ चाहिँ देखाउँछु है। यहाँ सबै पहिला सर देखाउँछु। हेर्नु त यस्तो छ है, यहाँ यता पनि सामान छ, यताहरू सबै सामान छ, यता पनि छ है। त्यस पछाडि चाहिँ आज चाहिँ के के पकाएको छु त मैले सब देखाउन चाहन्छु। आमा फेरि आमा देख्नुभयो नि छोराले के के गरेको त यहाँ, यस्तो छ।
धेरै राम्रो।
अनि म सब देखाउन चाहन्छु। सबभन्दा सुरुमा चाहिँ मैले के पकाएको भन्दाखेरि, सबैभन्दा सुरुमा पकाएको चाहिँ के भन्दाखेरि, मैले चाहिँ सबैभन्दा सुरुबाट कुरा गर्छु, सुरुबाट के के पकाएको भन्दा सबैभन्दा सुरुमा के पकाएँ, त्यसपछि के पकाएँ सब भन्छु है। अनि सबभन्दा सुरुमा चाहिँ मैले चाहिँ यो लोकल भालेको मासु र अनि के अरे बोकाको मासु चाहिँ पकाएको। यो चाहिँ तपाईँको यो चाहिँ लोकल कुखुराको मासु हो होइन, यो तपाईँ पत्याउनुहुन्न होला, यो चाहिँ लोकल कुखुराको मासु हो होइन, हेर्नु त लोकल कुखुराको मासु हो यो चाहिँ। अनि चाहिँ लोकल भएपछि चाहिँ अलिकति झोल त हुन पर्यो। यो चाहिँ प्योर खसी पुरै अर्ग्यानिक होइन, यस्तो झोल गराइदियो होइन। हेर्नु त मासु त कस्तो हो, पुरै रातो गराएर यो पकाएँ, दुईवटा पकाएँ होइन। यो चाहिँ लोकल कुखुरो, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ बोको होइन आमा। अनि त्यस पछाडि चाहिँ मैले के पकाएँ भन्दा चाहिँ तरकारी पकाएँ कि। त्यस पछाडि यहाँ तरकारी पनि छ, हेर्नु त तरकारी आमाले नपकाइ भन्नु नि, मैले पकाइदिएँ त। अनि त्यस पछाडि यो तरकारी पकाएँ। त्यस पछाडि के पकाएँ भन्दा मासु पकाएँ। मासु कुन मासु भन्दा यो चाहिँ कुखुराको मासु पकाएको। हेर्नु मासु कस्तो छ, बुवा आमा कस्तो लागिरहेको तपाईँलाई, रातो छ नि होइन, त्यो रातो गरेर भुटेको।
धेरै राम्रो।
त्यस पछाडि चाहिँ यो पकाएँ। अनि त्यस पछाडि के पकाएको भन्दाखेरि मैले अनि त्यस पछाडि चाहिँ अचार गराएको है। मैले यहाँ अचार देखाउँछु, यहाँ चाहिँ अचार छ। ए हेर्नु बा, यो अचारमा के के मिलाएको भन्दा यो सिमीको नाम के अरे आमा? यो भट्टे सिमी र त्यसपछि यो के अरे यो केराउ, त्यस पछाडि चाहिँ आलु र काँक्रो मिसाएको, त्यस पछाडि चाहिँ झानेर जैँ पारेर गराएको। त्यस पछाडि चाहिँ के गरायो भन्दाखेरि मैले त्यस पछाडि चाहिँ यो पापड फुलाए के फुराएँ। अनि त्यस पछाडि चाहिँ काँक्रो सलाद आइटम चाहिँ गराएको, जो हल्का सलाद आइटम छ, हल्का सानो खालको हो यो चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अब चिसो पानी चाहिँ यो बर्खा मासु छ होइन, त्यत्तिकै चाहिँ त्यसरी चाहिँ पिउँदैनौँ क्या, त्यही भएर यो तातो पानीलाई चाहिँ चिसो गराएर चाहिँ पिउने चलन छ पहिला भगभग उमालेर। अनि त्यही भएर यहाँ तातो पानी राखेको छु अहिलेसम्म। अब यहाँ चाहिँ अब चिसो भइसक्यो अहिले, अब त्यो टिको लाएर खानेसम्म त चिसो भइसक्छ, त्यही हो। त्यस पछाडि आमाले चाहिँ के गर्नुभयो त उठेर भनेपछि आमाको काम पनि छ क्या यहाँ। आमाले के गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ यो फुराउनु भयो कि, यो फुराएको चाहिँ मैले होइन है, यहाँ चाहिँ यता झिन्झरोटी फुराउनु भयो आमाले। त्यस पछाडि चाहिँ यहाँ मैले माछाहरू के के ल्याएको थिएँ, त्यस पछाडि त्यो पनि फुराउनु भयो यसरी। ल दसैँ त झपक्कै आयो त स्त्री हेर्नु यस्तो फुराउनु भयो आमाले प्लास्टिकमा 10-10 किलोको प्लास्टिकमा राख्यौँ। त्यस पछाडि यो यसरी खासै खाइन्न कि, त्यही भएर चाहिँ अब हामीले चाहिँ ठिक ठिक गरायौँ। अनि हामीसँग चाहिँ अर्को पनि छ, यहाँ चाहिँ अब लोकल खानेलाई लोकल, यो चाहिँ विदेशी खानेलाई विदेशी, यो चाहिँ लोकल हो, यो चाहिँ अब खुकुरम। त्यस पछाडि आमा कस्तो लाग्दैन भन्छु, आइटमहरू छ कि पुग्छ कि त्यो हामीलाई होइन बाबु 56 हो। यत्रो आइटम पकाउनु 4 घन्टा लाग्यो, ए 4 5 6 7 8 9 10 4 घन्टा 5 घन्टा लाग्यो, कसैले पत्याउनु नि यस्तो भयो अरे। अनि अब यति भएपछि दसैँ अलिअलि आए जस्तो लाग्छ, यत्रो गर्दा हात हेर्नु त्यसै यस्तो भयो होला रात। ल भान्जी दसैँ त आयो त झपक्कै, मामाले कति आइटम गराएको थाहा? लगभग तिम्रो 8-10 वटा आइटम त मामाले गराएको त थाहा तिमीलाई केही? यस्तो हो मामा। फेरि दाईहरूका छोराछोरीहरू यताउति आउने क्रम जारी छ। अनि चाहिँ त्यतिन्जेलसम्मको लागि म पनि रेडी हुन्छु। पुरै यो माई खाने जस्तो मागेर खाने यो यस्तो के भिखारी आउँछैन त्यस्तै भएर बस्यो म। लुगा सुगा नि केही लगाएको छैन, च्यात्तिएको कपडा लाएर बस्यो। यहाँ फेरि खुट्टा धुने फुर्सद नि होइन, कलर नि अझै गएको छैन, यस्तै रहेछ। अनि चाहिँ यो सबै पकाएर सकियो। अब तपाईँकोतिर चाहिँ अझै विशेष पाकेको होला होइन, त्यो चाहिँ ठिक छ, आफूले जे सकिन्छ त्यही पकाउने हो नि त। अनि चाहिँ अब चाहिँ म रेडी हुन्छु होला। अब लगभग हुन लाग्छ 10:30 भइसक्यो, 1 घन्टाको समय छ। दाइले सामान लिएर आउँदैछ, अनि त्यो सामान चाहिँ राख्न पऱ्यो भित्र, यताउता सब गर्नु पऱ्यो। अनि चाहिँ यसो च्याटक्कै पर्नु पऱ्यो, कपाल सपाल कोरे होइन, नुहाउनु पनि पऱ्यो, यसो पानी त हाल्न पऱ्यो शरीरमा। अनि त्यही हो, अहिले भेटौँला है त। यसो नयाँ लुक्समा टिकट आलो गर्ने बेला दाइहरू आएपछि रमाइलो गर्नुपर्ने हुन्छ। बवाल बवाल हुन्छ कि आज बवाल दसैँ हो नि त, यत्रो दुःख गरेर रङ लगाइयो। त्यस पछाडि चाहिँ अनि आज चाहिँ कति दिन भयो, 4-5 दिन भयो सुतेकै छैन कि म, यही दसैँको माहौलमा कता के कता के रङदेखि लिएर अनि सबदेखि अनि त्यस पछाडि सब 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 गर्ने यही आजकै दिनको लागि हो नि त। त्यही भएर चाहिँ आजको दिन चाहिँ रमाइलो नगरी हुन्न, त्यही भएर बवाल रमाइलो गर्नुपर्ने हुन्छ। मौसमले पनि साथ दिने छ भन्ने आशा गरेको छु। प्लिज आजको दिन हो, पानी नआइदियो भने त धेरै होइन, 2 बजीसम्म पानी आएन भने म काम सब सक्छु। एउटा भनेको भिडियो, एउटा भनेको भ्लग, एउटा भनेको चाहिँ टिकटक, अर्को भनेको चाहिँ फोटोसोटो खिचेपछि दसैँ सकियो भन्छन् अरूले, तर त्यस्तो होइन, हामी चाहिँ छुट्टै किसिमले चाहिँ मनाउँछौँ कि त्यो। बा यति बसी त दसैँ आयो त होइन। अनि चट्ट लाएर सिम्पल खालको लुक्समा चाहिँ म आइसकेको छु। अनि चाहिँ सानो खालको लुक्स है यो चाहिँ अब आएपछि अब सर्ट प्यान्ट यताउति लाइन्छ, त्यही भएर चाहिँ आज चाहिँ केही फरक भनेर चाहिँ म चाहिँ सिम्पल खालको लुक्समा आएको छु। अनि जुत्ता सुत्ता लाएर यस्तो, त्यस पछाडि चस्मा सस्मा लाएर, त्यस पछाडि अब टिकुटालो चाहिँ सुरु भएको चाहिँ लगभग चाहिँ आधी घन्टा जति भइसक्यो। 11:53 टिको थियो। अब चाहिँ भाउजूहरू आउन चाहिँ अलिकति लेट भएको कारणले चाहिँ अनि हल्का अबेला भयो। त्यस पछाडि चाहिँ अब सबै रेडी भएर टिकुटालो हुँदैछ होइन भित्र। अनि चाहिँ अब यसो हेरौँ है त के कस्तो छ त। यस्तो छ टिकुटालो। फेरि यता फेरि भइसक्यो, यता भाउजूले फेरि भिडियो गर्दै हुनुहुन्छ, भाउजू आइसक्नु भयो।
ठुलो मान्छे त कहिले नि भइन्न, तल खसाल्छन्, तर ठुलो मान्छे हिसाबले हुनु पर्यो, हुनु पर्यो न, तल खसाल्छन्, पैसा हान्यो नि उता बाहिर फालिदिन्छन्,
त्यस पछाडि सरोज कस्तो अनुभव त?
लाइन होला अहिले बाल।
यस्तो सारीका रिसाइ त अहिले त फेरि के भयो, एक्कासी के भयो फेरि
त्यो लाइन छ यही बसेकोलाई लाइन भयो।
नयाँ बाटो फेरि टिको होला सरोज फेरि यस्तो भयो फेरि।
काना चाहिँ लामिन भन्छन्,
यो फेरि दाइ फेरि यता बस्यो,
नाति
यो आँखाले नरोर्ने काना नलाउने।
यसरी भान्जी फेरि यता बस्यो। कस्तो अनुभव त सरोज? ल पैसा दिनलाई हेर है, चेक गर है,
कति
कति धेरै थोरै पर्छ त्यहाँ फेरि चेक गरिहाल्छ।
नराम्रो
यस्तो नपुछका टिको किन पुछिरा? ए आँखा बरु आँखा कति पुछ्ने त, अलि थोरै थोरै लाइनु क्या
भगवान्ले रक्षा गरून्।
पर्ने पातालबाट
अड्डेन।
अलि हिलो भएछ का।
ढिलो भएछ।
अलिक किलो यो दैली
हात लगाइदियो हुन्छ त।
सबभन्दा सुरुमा चाहिँ अब सानो सानो अब केटाकेटीकोबाट बल्ल हाम्रो पालो लास्ट आउँछ, आमाहरूको त पालै आउन्न यस्तो भयो फेरि।
यिनीहरूलाई त्यो नि
निसु
नहोला त के अडिँदै अडिने अब हिलो भएछ पुरा।
अट्दैन का
अहिलेको सरकारले ल ल नाति नमस्ते, ल नमस्ते, ल ल राख दाम राख, अब त्यही हो त्यो टाढो
जापानबाट आउँदै नि। ए पैसा चेक गर सरोज, के कति बराबर छ कि नै हेर है। हाँसिस नि होइन, ठिक छ नि पैसा त होइन।
ओ त्यही रास फल त दाम फल्ने छन्, फल्छ अहिले
ल मेरो पाला आयो भन्ने कुरो हो। अब यिनीहरूलाई टिको लगाउँदाखेरि भिडियो गर्न भनेको भाउजूले भिडियो नै भएर हिँड्छ यस्तो भयो फेरि। आमा के कस्तो अनुभव हो भन्नु न,
टिका
भएर
छोरालाई टिको लगाउँदाखेरि के कस्तो अनुभव हो?
लाउने अब टिका लाउने
एक्लै मन लाग्ने पहिले, त्यस पछाडि
जाऊ जाऊ गर।
ल त
ल नौदुर्गे भगवान्ले रक्षा गरून्, रक्षा गरून्,
यता गरेन नि त।
चिल्लो लाउनु पर्यो टल्किन।
नलाओस्, राम्रो होस्, भने जस्तो फुलोस्, फुले जस्तो फलोस्।
हजुर कहाँ
यो त रुमालले ऐना हेरेर मिलाउनु पर्छ कि
किन अडिन त नि के को
दसैँको अहिलेको दसैँ चाहिँ राम्रो भयो कि राम्रो है। पहिले दसैँ त के हो कसो खै, अहिले त कोही पनि केही सुत्री नै भएन।
खै थाहा त त्यत्रो
अहिले फोन गरेर भन्छन् क्या यस्तोतिर भयो मामी भनेर।
सुत्री गरेर भन्थे, फोन गर्थे,
फोन गरेर
टिको लाउनुलाई नि फेरि किन यस्तो उस्तो भन्नु पर्यो भनेको।
थाहा पर्छ
भिडियो त भयो नि
मालसालाई उन्नी बनायो हुन्थ्यो, अब मालसा नहुन्, फुर्सदै छैन कतै नै।
मलाई आउने अब पैसा पर्छ
हामी लगाइदिउँ त्यहीँ बस्ने बेला घरिघरि किन गर्नु पर्यो।
पैसा छोराहरूलाई त छैन
छोराले पैसा पाउनुहुन्न,
होइन, दिने हो भने अब भएपछि पर्छ, जापानबाट आएपछि ठुल्ठुलो मान्छेले चाहिँ जापानमा आएपछि दिन्छन्।
आमाले दिने होला नि, कहाँ छोराले दिन्छ नि होला। झन् हँसाल दिन्छु कि यस्तो टिको लाउँछु फेरि,
माथि नभएको थाहा लगाइदिए हुन्छ, नभए पर्दैन।
गिलो भएछ क्या अलि।
मुजाको लैदियो हातले कन्याको छ भयो का।
झन् हँसाल्दैन क्या।
खै अब भाउजू नि बोल्दैन, दाइ नि बोल्दैन, कोही नि बोल्दैन नि त के
होइन खस्यो होइन, खस्यो सबै लाउँदा हुन्छ दिन्छ।
ल ल ल ल अझ राम्रो भला गराउनु पर्यो।
मन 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 मनै उत्छिकेको
देउरा ल्याउनु पर्यो भन्ने
सबैले चिन्न, अर्को दसैँमा देउरानी ल्याउनु पर्यो।
घरको नि भएन
अहिले अहिले दसैँ त्यस्तै भयो।
त्यस्तै हो।
अहिले दसैँ गइहाल्यो, अब अर्को दसैँमा चाहिँ
अहिले दसैँ त खल्लो भयो भने पाहाडले भन्छ है।
खल्लो अर्को दसैँ रमाइलो गर्नु पर्यो। ल जमाएर अब कता लगाइदिने खै हो कुशल झन् यता लगाइदिएँ मैले।
म त्यति हुन्छ
केही हुन्न, त्यो केही कामै छैन त्यसको। अनि
आया दिन हो कता लगाइदिउँ? यहाँ लगाइदिउँ
त्यो जाँदै जान्न त केही हल्का दाग लाग्ने हुन्छ कि राम्रोसँग त देखिने गरेर राख्यो।
ल।
मेरा बाबा के पैसा ठुलो नोट आउँछ नि।
ल्याउनु
उठाउँ
मैले दिने होला नि, काट्यो भने भन्दा भन्दै कहाँ
यस्तो आएको फेरि कहाँ होइन त। उहाँ सरोजले हेरे तँलाई पक्दा 500 दिइस् भने
के ल
बाबाले पनि दिनु फेरि यस्तो भएको फेरि।
ल
सर के भयो?
अब अब
के हो?
नातिनी हो
पर्दैन कि उहाँ उठाउनु पर्ने।
टिको त लगाइयो, के कस्तो भयो मैले चाहिँ हेरेँ छैन, ऐना पनि हेरेँ छैन क्या। अब यहाँ चाहिँ ला रहेछ त्यो त देखेँ, अन्त चाहिँ देखेँ छैन के कस्तो लाहा त्यो चाहिँ थाहा छैन। ल सरोज भन् त कस्तो देखियो म हो र? एकदम ठिक हो नि। ल त्यसो भए अब दाइ भाउजूको पाला लास्ट आएर अब मेरो पैसा, ए मेरो पैसा साँच्चै हो,
पैसा हरायो।
पैसा राख्ला
पैसा हराउला नि फेरि यहाँ पैसा दिनु हो फेरि यहाँ दाइ भाउजूले यति आहा होइन त फेरि हराउला सरोज होइन त यस्तो हो कि सरोजको धेरै हुने कि मेरो धेरै हुने अहिले बेलुकासम्म अहिले गनौँलाई है।
नौदुर्गे भवानी घरको कुलपित्र आँटेको ताकेको कुरा पुगोस्, मनले चिताएको कुरा पुगोस्, हिँड्न डुल्न ठेस नलाओस्,
त्यस्तो नलाउन्, हात्ती ताकेको सबै पुगोस्।
कोही साहुले रोक्का नगरून्, राम्रो होस्, उज्जवल भएर हिँड्न परोस्।
कति राम्रो पातलो नि जति राम्रो हुन्छ कहाँ बाख्रा लुगा परेर।
फोटो खिच्नेलाई छन् रह्यो भएको ठिक हो।
बेलुकी पर्सिसम्म पूर्णिमासम्म रहन्छ के
होइन रहन्छ त्यो त थप्नुपर्छ, भोलि थप्छन् पछि आएर थप्छन्,
फुलमाया राख्छ।
अरू आमा केही भन्नु दुई शब्द
व्यापार सत्तु नलाउनु भनिसक्यो।
खाने मान्छे छैनन्।
कलेज नम्बर खाली गयो त्यहाँ
भएको जस्तो त
फेरि सारीको हालिहाल्नु
ल बुढी खिच्छ
दुईतिरै।
ओ बुहारीले
ल त्यो एउटै छ।
पर्दैन क्या तोरो यो सेम छ त, रङ लाइन केही हुन्न।
ल हाम्रो बुहारीलाई चाहिँ नि हाम्रो घरको कुलपित्रले रक्षा गरून्, फटक्क भगवतीले रक्षा गरून्, राम्रो होस्, उज्जवल भएर हिँड्न परोस्,
राम्रो छ रक्षा गरून् ज्ञानी
आयो त अन्धले बसी।
शत्रु नलाउन्, हिँड्न डुल्न फेरि रिसटास कसैले नगरून्, धेरै खान पर्
ए
आँटी ताकेको सब पुगोस्, भनेको पुगोस्, सबै राम्रो होस्।
मारेर खान नपर्, राम्रो होस्।
अब सरोज पुरै एकछिन आराम गरे। पैसा हरायो भने हामी जिम्मेवारी छैनौँ है, यति हो कुरो। यो पैसा हरायो भने हामीलाई नभन्नु। उहाँ हेर, उहाँ उता हेर, उहाँ कस्ता मान्छे आउनु, उता हेर त उहाँ उहाँ बाबा यसले चाहिँ जमरा किसिम लगाइगयो हेर्नु कस्तो देख्छ।
नचलाउ क्या मामा क्या गर्ने भाइलाई
त्यस्तो त्यस पछाडि मैले चाहिँ अब ऐना हेरेँ होइन, हेर मेरो के कस्तो लुक्स आएको त, फाइनल लुक्स चाहिँ कस्तो आएको त। ओ बवाल देखिरहेछु म यार। ठिक छ, र यसपालिको दसैँ कडै हो अपना म।
पर्दैन।
ल
दुईटा बिस्कुट
ल हेर आमा के दसैँ आएकै हो र? ल आमाले त कहाँ नयाँ नयाँ नोट ल्याएर आउनु है आमा, ब्याङ्कबाट निकालेको के हो र? यस्तो यस्तो हो फेरि। अब पाउनु त पाउनु थिएन कि दिइहाल्नु भयो, राखौँ न अब।
यसले गर्न ला
होइन चाहिनु त चाहिन्थेन कि र दिइहाल्नु भयो, अब राखिहालौँ न। त्यस पछाडि यो साथ त ल्याउनु
देऊ राखम,
देऊ नि, देऊ आमालाई राख्नु देऊ।
त्यसरी। अब टिकट त लाग्यो, पैसा दिनु पऱ्यो केटाहरूलाई, पैसा खासै धेरै त छैन।
म राखिदिन्छु कि हराउँछ खेल गरेर भनेको
त्यस पछाडि यहाँ पालै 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 पालै
नयाँ नयाँ साटमा पैसा के हो त?
छुट्टै राखिदिन्छु कि
पालै पालै बोलाउँछ आइयो। ल
देऊ यहाँ।
ल पैसा पैसा पैसा
रोल नम्बर 1 सरोज बोरा, ल रोल नम्बर 1 सरोज बोरा, ए फोटो दिन आइजा, पैसा ल्याउन आइयो नि यार। ल यहाँबाट पैसा लगाएर उहाँ यस्तो गरेर जा है। रोल नम्बर 1 सरोज बोरा, उहाँ यस्तो गरेर उहाँ यस्तो गरेर जा, यस्तो गरेर मलाई नमस्ते गर, त्यसपछि यस्तो गरेर जा है उता।
नमस्ते गर्ने अङ्कललाई ढोगर, अङ्कललाई ढोमा खुट्टा गर्ने, खुट्टा ढोगर्ने अङ्कललाई,
न यहाँ ढोका कतिको
ढोगर
खुट्टा ढोगर्ने
कतिको बाबु छोरा होइन दुईवटा हातले, होइन दुईवटा हात, दुईवटा हात, दुईवटा हातले क्या।
खुट्टा ढोगर अहिले घोटी परेर घोटी परेर गर।
बिस्कुट कहाँ राख्ने?
ल अब उहाँ यस्तो गरेर जा,
अरे छैन मैले गरेँ अब थाहा हुन्छ।
पैसा लगाएर जाऊ।
फेरि भयो नि बाल छेक्नु। ल फेरि ल फेरि ल
ल ढोगर
फेरि ढोगर दुइटा हातले अलि लुगेर दुइटा खुट्टामा
फेरि ल यस्तो गरेर जा।
पैसा पैसा
पैसा लगाएर
ल भयो भयो तेरो काम सक्यो।
पैसा
अनि चाहिँ रोल नम्बर 2 सारिका बोरा, तँ आइयो नि, तँलाई अब सेकेन्डमा लगाइदिएको।
होइन, निसु निसु निसु। नमस्ते।
अब त्यस गरेर कस्तो अनुभव थियो नि भन्न।
पैसा देखाउ ल।
रोल नम्बर 3 निसु कडेल।
अब त तैँले पनि पैसा दे.
ल जाऊ जाऊ जाऊ, पैसा ल्याउनु जाऊ।
यता फर्केर देखा ल, यता यता यता।
उता देखाउ त्यो भएन कि देखिने क्या भिडियोमा।
देखि देखि।
ल यहाँ त तिनजना फेरि आइयो त, तिनजना आइयो त यहाँ।
तिनजना जाऊ फेरि जाऊ सर फेरि अर्को पैसा ल्याउनु।
यहाँ त फेरि
हेरिरहेको त हेरियो।
जमरान थालेछ।
यो चाहिँ सर त थप्पा पैसा, थप्पा पैसा
ल फेरि ढोक गर्छ अङ्कलले।
फेरि एकचोटि गरी होइन। ल ल ल सारिका फेरि ल,
ल पैसा समाऊ, पैसा समाएर त देखाऊ।
यो चाहिँ सारिकाले थप्पा पैसा उता फर्केर। ल अब निसुलाई पनि फेरि है थप्पा पैसा है।
हो धेरै पैसा पाए लौ।
उता नि
अझै फेर
कसलाई हो त? अँ त्यो अन्त म अझ एक फेरि यस्तो भएछ नि, अझ एक फेरि दिनु मान्छे। पैसा त अब अर्काले ल्याउनु पर्ने।
अब 5 रुपियाँको ल्याए हुने कुशाल 5
यस्तो अब फोटोसोटो सुट गर्नुपर्ने हुन्छ। अनि फोटो सुट 5 रुपियाँ दिएपछि त सरोज त फेरि उतै हटाइदिए जाला नि फेरि यहाँ फेरि। ल अब यसो फोटोसुट गर्नुपर्ने हुन्छ। ल ल जामको भाइ
आमाले नि लाभा हुने क्या टिका।
मैले त्यही फेर कोक र स्प्राइट राम्रो।
कस्तो अनुभव त?
ए मेरो पैसा
पैसा धेरै भएको होइन?
पैसा हराउ त राख देऊ आमालाई देऊ।
पैसा त अब यस्तो छ,
दिनु न, हात्ती दिनु न, हात्ती दिनु न।
त्यस्तो त हुन्न नि। पैसा हेर्नुपर्छ पछाडि फेरि पैसा कसो गऱ्यो क्या। भाउजू जामको ल फोटोसोटो खिच्ने अब यस्तो होला के हो अब?
ल हिँड
फोटो।
ल फोटो खिच्न पर्दैन अरे यस्तो भएपछि नि।
अँ
भगतै
ल टिकट हाल भयो। अब चाहिँ यसो फोटोसुट गर्नुपर्ने हुन्छ। यसो नाचगाना गर्ने होइन?
सारीको नाच्छु त।
आयो त उहाँ गएर अब त सरी आयो त छिटो। अब यसो फोटोसुट हुनुपर्ने हुन्छ। अब ढिला भयो, धेरै ढिला भयो, 1 साढे 1 भइसक्यो। त्यही पनि अब यसो। अनि चाहिँ भाउजूले सोध्नु कस्तो अनुभव त भाउजू तपाईँलाई?
एकदम रमाइलो खुसी
भर्खर मौसमले अलि साथ दिएन कि यस्तो भयो।
मौसम
ल आउनु त बा आमा, ल छिटो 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 ल नाच्नु पर्ला।
गर्मी उता आँगनमा राम्रो आउँथ्यो होला के रे।
आउनु राम्रो घामसाम लागेन। टिको लगाइदिन्छ, ल टिको लगाएर आउनुहुन्छ अरे। ल ह्याप्पी दसैँ गर्नु नाचौँ ल। Happy Dashain, happy Dashain, happy Dashain. ल भाउजूलाई नाचौँ ल। ल सबजना है त्यो ग्रुपमा सरोज है ह्याप्पी दसैँ नाच्नु पऱ्यो न।
कस्तो नाच्दै आएको यो।
त्यसपछि आमा आएपछि नाचौँ ल। अहिले फोटो खिचौँ, अहिले आमा आएपछि।
सरले दिनु पर्यो क्या।
अब फोटोसुटहरू यसो टिकटकहरू चाहिँ हाम्रो बनिसकेको छ। अनि चाहिँ यो टिकटक हेर्न चाहन्छु भने कुशल छेत्री 75 सर्च गर्नु, ठ्याक्कै मेरो आउँछ। टक्क गएर भिडियो के कसरी हेर्न मन लाग्छ, हेर्न मन लाग्छ कि लाग्दैन, हेर्न मन लाग्छ कस्तो लाग्छ, राम्रो लाग्छ लाग्दैन हेर्नु होला। अनि चाहिँ अझै खाना चाहिँ भएको छैन हाम्रो। फोटोसुट चाहिँ एकदमै लामो चल्यो कि, अनि त्यही भएर चाहिँ फेरि फोटोसुट हुने क्रममा चाहिँ हाम्रो यहाँ शिवा भ्लग्स त होइन तर शिवा युट्युबरको चाहिँ आगमन भइसकेको छ। के छ शिवा भाइ?
ठिकै छ।
यस्तो बाल बाल्न त मेरैबाट सिकेको हो कि नै भन् त?
हो हो, हजुरकै हो।
हो नि, पक्का हो नि। यस्तो हो कि फेरि। अनि चाहिँ यहाँ चुना दिदी, त्यस पछाडि अर्को यहाँ छोरी आयो कि बाई भन्छु के भन्छु यस्तो हो कि एक दुईजनाले त मैले त पक्लकै ढालेको कि कपालले यस्तो हो कि हेरेँ। जा जा भित्र होस्। अनि त्यस्तो भयो। त्यस पछाडि भाउजू कस्तो लागिरहेको दसैँ?
रमाइलो।
ल नाचौँको सबैजना, ल एक ग्रुप डान्स हान्नु पर्ला।
एउटा मेरो उस गराउनु न, मेरो उस बनायो नि त सिङ्गल फोटो ल्याउनु त आउनु त यता आउनु।
ल
खानु त हजुरले नि
सब काम भइसक्यो, अब यस्तो सुरु
मैले रोटी हालिदिन्छु के भयो?
पहिला भात खानु त एकचोटि
भइसकेको छ। सबभन्दा सुरुमा चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ उम्काउनु पर्ने
अहिले
खानु चिसो हुन्छ।
भएको कारणले आमाले प्रमुख अतिथिको आसन ग्रहण गर्नु आमाले हेर्नु होला, कसले खान्छ कसले खान्न चेक गर्छु, त्यस पछाडि खान्छु भन्नु आमाले।
निसु रस ल्याइदिउँ भयो।
अनि यहाँ हाम्रो पाहुनाहरू, विशेष पाहुनाहरू हाम्रो हुनुहुन्छ चुना दिदीदेखि ल्याएर यहाँ चाहिँ शिव भाइसम्म होइन। हाँसै मिठो भयो यस्तो लजाएको नि, अब भिडियो गराउने त वातावरण छैन कि, यस्तो लाज मानेछ नि होइन।
यो त धेरै लजाउने छ भाइ।
खाना ठिक छ नि होइन चुना दिदी होइन?
ए अर्की कान्छी
यो केटो
खाना कस्तो ठिक छ नि?
धेरै लजाउने छ भाइ। मैले बसबाट
मबाट सिकेको हो कपाल पाल्न होइन, यस्तो हो कि होइन त, हो कि नै भन्छ, झुट नबोल्नु भन्छ हो नि, हो नि।
हो क्या हो।
यस्तो हो। त्यस पछाडि चाहिँ यता बाबाले नि नखाइकन बस्नु, यहाँ केटाले खानु के कस्तो खाना ठिक छ? त्यसपछि फेरि दाइ फेरि यस्तो अप्ठ्यारो भएर बस्यो, खाटा बसेर खाँदैन मान्दैन। अरू सरोज के छ खबर? कस्तो खानपिन? आ टिकटक बवाल खान कि होइन? कम्मर मर्के मर्के नाच्छ यार यस्तो बस्यो नि।
यसको चार्जर कहाँ लाउँछ?
अचम्मै झिल्क्याइ छ त्यो त
के छ हजुर? अब यहाँ चेक गर्नु त हुन्छ कि खाना हतार हतार भएको नि के कस्तो हो दाइ?
यो लोप्सु भण्डारी भन्ने चाहिँ छ नि उहाँको
लच्छु भराएको छोरो लच्छु बनाएर भन्छ भनेपछि त ठिक छ कि शिवहरू होइन?
त्यो नाच्दै
ठिकै छ।
आमा कति खाने तपाईँले?
धेरै राम्रो अहिले खान्छौँ का।
अहिले खाने हो? टिकट आलु फोटो खिच्ने होइन, टिकट आलु लाएर बस्नु यस्तो हो अहिले। अनि यहाँ भात खाएर बसेको को अरे, कोही छ र कोही छैन।
रोटी खा।
अनि अब त्यस्तै अब हामीले चाहिँ लास्टमा खाने भन्ने कुरो हो। अब भाउजूले नि खाएर सकेपछि त्यस पछाडि बल्ल बल्ल मेरो टर्न आउँछ कि लास्टमा चाहिँ अब आफै पकाएर सकेपछि चाहिँ सबैलाई उम्काइसकेपछि बल्ल खाने भन्ने कुरो हो कि। त्यही भएर अब अट्टिकै त बुझ्ने कुरो भएन, भोलिसम्म यस्तै राख्छु। लुगा चाहिँ तिरिमिरी झैँ भएन होइन, अलिक ठुल्ठुलो भएछ क्या। Dashain happy Dashain happy Dashain happy Dashain. फेरि आमाले फेरि याम किल्याम किल्याम खानु हो पछाडि। आमा के कस्तो खाना मिठो हो? अल्लो बिल्लो के कस्तो हो चाख्न पाइएन। भाउजू के कस्तो खाना? अब नचराइकन अब अघि यसो चाहेको त्यही नि म त मेसै पाएन किन अन्त अलि अघि ब्रस गरेको नि त मेसै पाइएन, त्यही भएर अनि जेसुकै होस् खाम न त जस्तो भए पनि भोक लाग्छ भनेर चाहिँ ठिक छ। ठिक छ भन्नुहुन्छ। अनि चाहिँ सबैजनाले लगभग लगभग हाम्रो परिवारमा सबैजनाले खाएर सक्नुभयो। ए सारीकै नबोला त एकछिन नबोला है, साह्रो भन्नु नपरोस्। त्यस पछाडि चाहिँ बाबाले पनि खान लाउनु हो। बाबाले फेरि झोल झोल खानुहुन्छ र भातसँग। अनि चाहिँ सरोजले फेरि खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ छ। अनि त्यस पछाडि चाहिँ यहाँ भाउजूले त खान लाउनु एक्लै बसेर। भाउजू के कस्तो खाना
मिठो छ धेरै भयो।
भन्नुहुन्छ गरी। अनि चाहिँ के छ भन्दाखेरि चाहिँ अनि अब मनी अब सबैले खा खा भन्नुभयो। अब मनी खान्छु होला, कति 3 बजेछ यस्तो छ। यो भ्लग आजै हाल्ने भनेको टाइम नमिल्ला जस्तो हो। अनि चाहिँ मेरो खाना देखाउन चाहन्छु, के के आइटमहरू ल्याएको छु त मैले सबै ल्याएको, सबै चाहन पऱ्यो। आज चाहिँ स्पेसल छ नि त्यो दसैँ स्पेसल, त्यो कारणले। अनि चाहिँ मेरो खाना चाहिँ यता रहेको छ हल्का हल्का। यहाँ चाहिँ रोटी आइटम छ, यहाँ चाहिँ अब यो मासु, यो चाहिँ बोकाको मासु, यो चाहिँ भालेको मासु, यो चाहिँ तरकारी, यो भात पनि छ, अचार पनि छ, यो चाहिँ कुखुराको मासु। यता चाहिँ चिसो। दसैँ त मलाई पो लाग्यो त सरोज, किसिम लाग्यो नि,
उडाउनु भएको
यत्रो खान सकिन्न क्या।
तिर्नु पर्ने
चोर्नु है मेरो यस्तो चोर देखाउँदै गर्नु ल। आमाले मैले खान्छ मलाई। आमा के भात खाने कि भयो?
काटा दिएर नि उडाइकन
आमा भात खाने हो?
मेरो चाहिँ एउटै हो।
फेरि पऱ्यो किन्न पाइन्थ्यो भने त्यो किन्ने
झोल खान्छ कस्तो चल्छ
आमा मासु मासु ए मासु भात खाने कि नै?
यहाँ आफै
मैले खानु
त्यसो म खान्छु होला, धेरै काम छ यार मेरो यार। यो यसो चाम के कस्तो छ मासु।
पुरा भालेर त्यही मिसाएर
ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
त्यो खान्छ।
पुरा मन्त्र त्यो खाइयो।
अनि रस्तामा त खाइन हुन्छ भयो।
खानु खानु खानुको सन्चै। त्यसपछि अब सबै आइटमहरू चाख्छु।
त्यो बेला बेला खाने अनि मिठाई हुन्न कहाँ खान्छ?
अनि चाहिँ त्यस पछाडि भाउजूले मिठो भएन अरे, अब यस्तै मिठो पकाउन सकिएन भाउजू, यस्तै होइन गाड्नु भन्नु होला।
होइन, धेरै भएर कहाँ खान, धेरै खाएर मिठाई।
म खान्छु भेटौँ ल त। ए पुगेमा पाल्पाको बतासे, मेरी माया कता छे कता छे, दसैँ तिहार गाउँमै मनाउने, बेला सधैँ कमाउने हो कि रमाउने। नाच्ने यार अहिले यस्तो यस्तो हो। त्यस पछाडि धेरै खाइएछ यार, त पेट हेर्नु कत्रो हो मेरो,
मैले धेरै खाएको छु, मैले धेरै खाएको छु।
हेर्नु साँच्ची हो यार। अनि चाहिँ भान्जीले चाहिँ टिको पुछिदिने के हो दसैँमा टिको पुछ्ने किन हो? टिको लगाइदिए लगाइदियो त पुछेर बसेँ इन्डियामा छोरी त होइन नि कतिले। अब चस्मा त अब लाउनै पर्यो, अब चस्मा छोड्ने कुरो त आएन होइन त्यो। पानी त खुल्लाको खुल्ला राखेको अहिले हाँडा। ल भयो चट्ट लाएर दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो भनेपछि अब ल सकियो त दसैँ।
के
यसैसँगै आमा के कस्तो हो दसैँ आज भनेका?
रमाइलो।
आएका मान्छे गए गए, अब हामी फेरि फेरि यस्तो सुनसान भयो, यस्तो भयो कि फेरि होइन आमा?
आएको मान्छे गए, पाँच पैसा छैन।
अनि चाहिँ आजको दसैँ चाहिँ कस्तो भयो, रमाइलो भयो कि नै?
पैसा दिन्छ छोराले।
पैसा छैन आमा। भन्नु त आजको दसैँ के कस्तो भयो, रमाइलो भयो एकदम हो।
धेरै राम्रो क्या।
अनि त्यस पछाडि चाहिँ पैसा त काटिदिने होला, अब पैसा खास धेरै त छैन आमा, अलिअलि हो आमा। धनी हो छोरो आज, धनी हो आज छोरो, छोरो एकदम धनी हो। ओ आमाले कहाँ छ होला अब पैसा देखेर यस्तो छ। त्यस पछाडि अब आमालाई चाहिँ रमाइलो लाग्यो दसैँ, एक डान्स गरिदिनु त रमाइलो लाग्यो आमालाई।
दसैँ आइस जसै आयो, दसैँ आयो, दसैँ आयो झल्को लायो, दसैँ आयो धक, दसैँ आयो झल्को लायो, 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 दसैँ आयो झल्को लायो भनेको नाच्नु नि।
दसैँ आयो, दसैँ गए, अहिले दसैँ ठुला
अलि यता आउनु।
आत्ता आत्ता
अब आउने भनेको फुपूहरू यताउति मुन्तिर माथि छिमेकीहरू हो आएपछि अरू त को आउने र, आएको जति जानुभयो सबै। अनि त्यस पछाडि अरू त के भनौँ र, एकदमै रमाइलो भयो भन्नुहुन्छ। आमाले फेरि एक डान्स देखाउनुहुन्छ, आमाले एक डान्स देखाउनुहुन्छ। कुन गीत गाउने भन्दाखेरि भने ए दसैँ तिहार आइसक्यो झल्को लगाइसक्यो, लगनाथको दसैँ तिहार आइसक्यो झल्को लगाइसक्यो, सबै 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 सबै। फेरि दसैँ तिहार आइसक्यो झल्को लगाइसक्यो, दसैँ तिहार गइसक्यो झल्को लगाइसक्यो, दसैँ तिहार गइसक्यो झल्को लगाइसक्यो।
झल्को झल्को
यस्तो हो कि ल दसैँ त गयो त आमा होइन,
घाँस पनि गएछ।
घाँस पनि सकिएको अवस्था छ, त्यही केही छैन। अब काटिन्न, अब भ्लग आज हाल्न पऱ्यो भनेको त्यस्तै त्यस्तै भइरह। अब जहाँसम्म चाहिँ मलाई लाग्छ हाल्छु होला अझै। अनि चाहिँ अब सम्पूर्ण मेरा यो ब्लग हेर्ने जति सम्पूर्ण मेरा शुभचिन्तकहरू अनि मलाई माया गर्नेहरू सबैलाई विजय दशमीको शुभकामना छ भन्न चाहन्छु। अनि तपाईँको दसैँ पनि एकदमै राम्रो भएको होला, होस् पनि खतरा होस्, बवाल होस् होइन। र हजुरले पनि शुभकामना दिनु त सबैलाई।
शुभकामना छ सबैलाई, शुभकामना सबैलाई, शुभकामना दसैँको।
अरू बस। अनि सबैलाई शुभकामना छ। अब जे जस्तो भयो होला, कतिपयको टिका थियो होला थिएन होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यही पनि हामी त थियो, एकदमै रमाइलो भयो। आएका पाहुनाहरू जानुभयो, पाहुना त के भन्नु, अब यस्तो अब दाइ भाउजू चाहिँ अब के अरे झरिसक्नुभयो। हामी चाहिँ अब एकलगाटे भइयो। अहिले चाहिँ ठ्याक्क 4 बज्न लागेको छ बेलुका भएको। यो भ्लग नि आजै मिलेछ अनि आजै राख्छु, नभए भोलि राख्छु। अनि चाहिँ आजको लागि यति हुन्छ, अर्को भ्लगमा भेटौँ ल। अनि चाहिँ फेरि पनि ह्याप्पी दसैँ सबैजनालाई है, चट्ट लाएर। अनि चाहिँ पैसा चाहिँ के कति भयो तपाईँहरूको यस्तो लेख्नु होला। हाम्रो त त्यही हो, 3-4 भयो, खासै धेरै त भएन। अनि त्यही हो, अब अर्को भ्लगमा भेटौँ ल। अनि चाहिँ सबैजना राम्रोसँग बस्नु बवाल तरिकाले। बाई बाई त सबैजनालाई,
Bye bye,
happy Dashain भन्नु त।
happy Dashain.